अघिल्लो वर्षको असार 17 गते 7 बुँदे सहमति गर्दै सरकार निर्माण गर्न कांग्रेस र एमाले तयार बनेका थिए। सरकार गठन भएको एक वर्ष पूरा हुनै लागेको छ, तर जुन दिन सरकार बन्यो त्यही दिनदेखि विपक्षमा रहेका दलहरूले सरकारको आयु लामो नरहेको सार्वजनिक टिप्पणी सुरु गरेका थिए। यहाँसम्म कि प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक सार्वजनिक कार्यक्रमहरूमा सरकार पुरै कार्यकाल टिक्ने उद्घोष गरिरहनु परेको थियो। अहिले फेरि त्यस्तै परिस्थिति उत्पन्न भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले कांग्रेसभित्र सुरु भएको आन्तरिक शक्ति सङ्घर्षका कारण अहिलेको सरकार लामो समय नटिक्ने टिप्पणी गरेको छ। माओवादी प्रवक्ता समेत रहेका उपाध्यक्ष अग्नि सापकोटाले कांग्रेसभित्र देखिएको उकुस मुकुसले सरकार लामो समय नटिक्ने संकेत गरेको दावी गरेका थिए।
दुई दल, त्यसमा पनि पहिलो पार्टी नेपाली कांग्रेसमा एउटा निकै ठुलो अन्तर्विरोधको स्थिति पैदा भइरहेको छ। मलाई लाग्छ अब नेपाली कांग्रेसको नेतृत्वले पनि त्यो चाहिँ अन्तर्विरोध, असन्तुष्टि, आक्रोशलाई थाम्न सक्दैन र म मिति त किटान गर्न सक्दिनँ, तर यो सरकार धेरै दिन टिक्दैन।
माओवादी अध्यक्ष पुष्पकमल दाहालले त कैयौं पटक अहिलेको सरकार लामो समय नटिक्ने बताउँदै आएका छन्। उनले 3 महिना अघि मात्रै नयाँ वर्ष नयाँ सरकार भन्दै सरकारको आयु तोकेका थिए। माओवादी केन्द्र मात्रै होइन, विपक्षमा रहेको अर्को दल नेकपा एकीकृत समाजवादीले समेत सरकार लामो समय नटिक्ने निष्कर्ष निकालिसकेको छ। अध्यक्ष माधव कुमार नेपाल आफैले अहिलेको सरकार लामो समय टिक्न नहुने र सरकार कायमै रहे मुलुकलाई थप क्षति हुने संकेत गरिसकेका छन्।
अहिले हाम्रो देशको राजनीतिक अवस्थालाई चर्चा गर्ने हो भने सरकारले मुलुकलाई राम्ररी हाँक्न सकेको छैन, जनभावनालाई बुझ्न सकेको छैन, जनचाहनालाई सम्मान गर्न सकेको छैन, सही नीति अवलम्बन गर्न सकेको छैन र जनताका पीडा वेदनालाई सम्बोधन गर्न पनि सकेको छैन। त्यसो हुनाले यो सरकारले जनताको विश्वास पनि जित्न सक्दैन र जनचाहना बमोजिम परिणाम पनि दिने कुनै पनि अवस्था छैन।
विपक्षमा रहेका दलहरूले सरकारको आयुबारे टिप्पणी गरिरहेका बेला कांग्रेस नेता विमलेन्द्र निधिले भने एमाले गठबन्धनको मर्म अनुसार सरकार सञ्चालन नगरेको टिप्पणी गरेका छन्। यसअघि कांग्रेस महामन्त्री गगन थापा र नेता डाक्टर शेखर कोइरालाहरूले सरकारको आलोचना गर्ने गरेको भए पनि कांग्रेसको संस्थापन समूहका नेताहरूले भने सार्वजनिक रूपमा सरकारको आलोचना गर्ने गरेका छैनन्। तर कुनै बेला संस्थापन समूहका मुख्य पात्र रहेका निधिले नेपाली कांग्रेस सहमति र सामूहिक अभियानका लागि सधैँ तयार रहेको भए पनि एमाले भने सहमति र सामूहिक अभियानमा जोडिन नखोजेको टिप्पणी गरेका छन्।
सत्ता गठबन्धनमा सँगै छौँ, तर जुन सत्ता गठबन्धनको एउटा न्यूनतम कल्चर, न्यूनतम सिस्टम, फेरि शिष्टाचार पालन गर्नुपर्ने त्यो पनि भइरहेको छ। फेरि सार्वजनिक सरोकारको विषय हो, सार्वजनिक विकासको विषय हो, कुनै कसैको निजी कुरा होइन। त्यस्तोमा अवरोध त्यहाँबाट आइरहेको छ। त्यसै अहिले फुलगामाको मनियारीमा केन्द्रीय कार्यालयको भवन नबनोस् भन्नको लागि फुलगामाकै मतबाट निर्वाचित हुनुभएका एमालेका नेताहरू तपाईँ अवरोध गरिरहनु भएको खुला गर्न चाहन्छु। त्यहाँ एकजना नेता जो हुनुहुन्छ, यो भन्नुहुन्छ अरूको लागि सहमति, यो कुराको लागि उहाँले जे भन्नुहुन्छ त्यो मान्नु भनेर त्यहाँ विवाद भइरहेको छ।
सरकारका काम कारबाही र आयुबारे यसरी टिप्पणी भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले भने सहमति अनुसार कांग्रेसलाई सत्ता हस्तान्तरण गर्ने दोहोर्याइरहेका छन्। स्पेन भ्रमणका क्रममा समेत उनले कांग्रेसलाई सहमति अनुसार सत्ता हस्तान्तरण गर्ने बताएका थिए। तर विपक्षी दलहरू भने जुनसुकै बेला अहिलेको सत्ता गठबन्धनमा सङ्कट आउन सक्ने आशामा देखिएका छन्। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।